नमस्कार भाइ बहिनीहरू, आज म एउटा रोचक कथा लिएर आएकी छु। यो कथाको शीर्षक छ बुद्धिमान भ्यागुतो र मूर्ख माछाहरू। गाउँको बीचमा एउटा पुरानो पोखरी थियो। पोखरीमा धेरै माछा बस्दथे। त्यहाँ एउटा भ्यागुतो पनि बस्थ्यो अनि उसका दुई साथी माछाहरू पनि थिए। ती तिनैको आपसमा राम्रो मित्रता थियो। एक साँझ उनीहरू सधैँझैँ एक आपसमा कुराकानी गर्दै थिए।
हेर त, आजकल पोखरी वरिपरि मानिसहरू धेरै देखिन थालेका छन्।
के भएर? मानिस त हिँड्नै आउँछन् नि।
यो त खतरा जस्तो छ। उसले हिजो पनि यहाँ हेर्न आएको थियो।
त्यो त एक दुई माछा मात्रै समात्न आएको होला। हामी त छरछर्ती छौँ, फसिन्नौ।
उनीहरू कुरा गरिरहेको बेलामै एउटा मानिस हातमा बल्छी लिएर पोखरी वरिपरि घुम्न थाल्यो।
आज हामी बल्छी लिएर आएका छौँ। भोलि सबेरै ठूलो जाल लिएर आऊ अनि एकैचोटि थुप्रै माछा समाउला।
साथी हो, अब यहाँ बस्नु सुरक्षित छैन। यदि हामी यतै रह्यौं भने एक दिन हामी पनि जालमा पर्न सक्छौं।
म त जान्न, म त जन्मेदेखि यहीँ पोखरीमा बसेको। जहाँ जन्मिन्छ त्यहीँ मर्नुपर्छ भन्ने सुनेको छु।
ठिकै छ, जान खोज्ने हो भने मेरो साथ आउनु। म अरू के भनौँ, म त खतराको संकेत देख्दैछु।
तिमी जाने भए जाऊ भ्यागुतो दाइ। हामी आज के गर्ने भनेर सोध्छौँ अनि जे गर्ने भोलि नै गरौँला।
भ्यागुतो अलिअलि पानी बग्ने खोल्सा हुँदै सँगैको ठूलो नदीमा पुग्छ, जहाँ जाल हाल्ने कुनै खप्रा थिएन। ऊ सुरक्षित भयो।
ओह, यो त ठ्याक्कै भ्यागुतोले भने जस्तै ठूलो जाल नै लिएर आएछ त। अलि उता जाऊ अनि बचिन्छ होला।
तर अब धेरै ढिलो भइसकेको थियो। भ्यागुतोको कुरा नमान्ने माछाहरू जालबाट उम्किन सकेनन्।
म त बाँचे, साथीहरूले पनि मेरो कुरा सुनेका भए कति राम्रो हुनेथ्यो। तर आज नतिजा कति दुखद भयो। साथीहरू, बुद्धिमानको चेतावनी सुन्नु र समयमै कदम चाल्नु यही नै जीवन जोगाउने कला हो।
यो कथाबाट हामीले के शिक्षा लिनुपर्छ भने समयमै सुझाव सुन्नेले जीवन बचाउँछ, अहंकारले विनाश डाक्छ।